र साथीहरू, अहिले म हाल टियु क्रिकेट ग्राउन्डको यो मेन गेटपट्टि छु भने मेन गेटपट्टिको भित्रपट्टिको दृश्य पनि तपाईँलाई देखाउने कोसिस गर्नेछु भने साथसाथै बाहिरपट्टि यसरी घेराबाराको कामले पूर्णता पाइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी मैले देखाउन खोजिरहेको छु। यो जुन यसरी यो फलामको डन्डीलाई यसरी प्लास्टर तलपट्टिको भागमा प्लास्टर गरेर ठड्याउने घेराबाराको लागि यहाँनिर ठड्याउने कार्य भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी यो छेउछेउ भागमा यो फलामलाई ढलान गरेर यसरी राखिएको छ भने निकै नै मोटो यो देख्न सक्नुहुन्छ दर्शक पनि यो फलामको डन्डी। र यसमा चाहिँ यसरी जस्ता पाताले घेराबारा गरिनेछ भने उतापट्टि चाहिँ जेनेरेटर हाउसमा अहिले ढलान भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने त्यसरी बोकेर मसला बोकेर चाहिँ नि जेनेरेटर हाउसमा ढलान भइरहेको दृश्य यो तपाईँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन। पनि यतापट्टि यो भित्री भागमा प्यानल बक्सको ढलान चाहिँ धमाधम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी चाहिँ प्यानल बक्सको यहाँ ढलान भइरहेको यो दृश्य तपाईँहरूले देखाउन चाह्यो भने लगभग लगभग यहाँनिर चाहिँ 20वटा प्यानल बक्स बनिसकेको र अब बाँकी 4वटा प्यानल बक्स बन्न बाँकी हो भने एउटा फ्लडलाइटको बिममा 4वटा यस्तो प्यानल बक्सको बक्सा लाग्ने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यसरी चाहिँ यो डोजरलाई अब अगाडिपट्टि लगेर यहाँका मुढाहरूलाई लगेर अर्को फ्लड लाइटको बिमलाई जडान बिमको एसेम्बल गर्ने यो हाइमास्ट पोलको एसेम्बल गर्ने चाहिँ कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य दर्शकबिन। भने यसरी क्रेन चाहिँ राखिएको छ भने आज बिहानैदेखिबाट पानी परेको हुनाले यहाँको कामले चाहिँ तीव्रता पाउन नसकेको हुनाले यहाँ एउटा मात्रै फ्लड लाइटको हाइमास्ट पोलको सम्पूर्ण जडान कम्प्लिट भएको छ भने अहिले भर्खरै यो मुढा जुन आएको छ त्यो चाहिँ प्यानल बक्सको मुनि राखेर जडान गर्नको लागि यो मुढा ल्याइएको हो दर्शकबिन। र यस्तो दृश्य देख्न सक्नुहुन्छ। यसरी चाहिँ अहिले यो डोजरलाई लैजाने र त्यो ठाउँ ठाउँमा प्यानल बक्स मिलाउनको लागि के अरे प्यानल बक्स साथसाथै हाइमास्ट पोलको मिलाउनको लागि माटो फिलिङ गर्नको लागि डोजर लगिँदैछ दर्शकबिन। यो ताजा दृश्य यस्तो देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको दृश्य भने यतापट्टि चाहिँ प्यानल बक्स धेरै भएर यता साइड लगाएर राखिएको छ र प्यानल बक्समा मार्किङ गर्ने कार्य पनि भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो प्यानल बक्स पनि छिट्टै नै जडान हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यो टियुको कन्स्ट्रक्सन गेटपट्टिको दृश्य यस्तो देख्न सक्नुहुन्छ भने हिजो आज दिनभरि पानी परेको कारणले गर्दाखेरि यहाँ चाहिँ हिलामे दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। यो बाटोघाटोको अवस्था एकदमै नाजुक रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अहिले चाहिँ यो 4 नम्बर पिल्लरको हाइमास्ट पोलको जडान गर्ने कार्य सुरु भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी चाहिँ डोजर लगिएको छ र त्यहाँ माटो फिलिङ गर्ने कार्य भइरहेको छ दर्शकबिन। र यसरी त्यहाँनिर रातो डोरी अर्थात् फिताले त्यो हाइमास्ट अन्तिम भागको 6 नम्बर पोइन्टको हाइमास्टलाई चाहिँ बाँधिएको छ भने त्यो अब बाँधेर क्रेनको सहायताले र डोजरको सहायताले उठाएर साइड लगाइनेछ र त्यहाँनिर माटो फिलिङ गर्ने कार्य भइरहेको जानकारी गराउन चाह्यो भने टियु क्रिकेट ग्राउन्डको यो सुन्दर दृश्य यस्तो छ देख्न सक्नुहुन्छ दर्शकबिन। यस्तो ताजा दृश्य र अहिले पनि पानी पर्ला पर्ला जस्तो भएको छ र मौसम एकदमै खराब रहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यतापट्टि चाहिँ यो भिआइपी प्याराफिटतर्फको दृश्य यस्तो छ भने ग्राउन्डको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। निकै नै हरियाली र सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। र यसरी फ्लड लाइटको टप मास्ट र हाई मास्ट पोलहरूलाई लैजानको लागि यसरी क्रेनलाई ल्याउने कार्य भइरहेको छ भने यो चाहिँ 6 नम्बर पिल्लरको त्यो अन्तिम भागमा चाहिँ माटोलाई फिलिङ गरेर यता अगाडि आएको जानकारी यहाँ गराउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य देख्न सक्नुहुन्छ। र दर्शकबिन अहिले यो दिउँसोखेर टियु क्रिकेट ग्राउन्डमा आइपुग्दा यसरी तलपट्टिको भागमा रेलिङलाई चिल्याउने कार्य भइरहेको छ भने यो माथिपट्टि सम्पूर्ण भागमा चाहिँ प्लास्टिकलाई हटाउने र प्लास्टिकले यसरी छोप्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
र यो एफ ब्लकतर्फ 60,000 स्क्वायर फिटको एफ ब्लकतर्फ चाहिँ कुर्सीको काम र रेलिङको कामले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो एफ ब्लक र ई ब्लक अनि डी ब्लक र बी ब्लकमा चाहिँ कुर्सी जडानको काम बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने ए ब्लकमा चाहिँ पुरै नै बाँकी काम कुर्सी जडानको बाँकी काम रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो कुर्सी जडान भएसँगै यहाँनिर एकदमै रङ्गिन दृश्य र एकदमै कुर्सीको सजावटले सुन्दर रूप लिइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने बिहानी पख चाहिँ एकदमै पानी परेको थियो भने अहिले पानी परेको छैन दर्शकबिन। यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको दृश्य हो र यसरी यो प्याराफिटको निर्माण भएसँगै यसले सुन्दर रूप र आकर्षक रूप लिइसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यो ताजा दृश्य 60,000 स्क्वायर फिटको ब्लक एदेखिबाट ब्लक एफसम्मको ताजा जानकारी यहाँहरूलाई दिने यसरी कोसिस गरेँ दर्शकबिन। यस्तो छ ब्लक एमा भने कुर्सी जडानको कार्य बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। बी ब्लकको केही भागमा कुर्सी जडान भएको र केही भागमा चाहिँ कुर्सी जडान हुनै बाँकी रहेको जानकारी गराउन चाहेँ भने सी ब्लकमा चाहिँ कुर्सी जडानले पूर्णता पाइसकेको र कुर्सी जडानको काम सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने बिहानभरि पानी परिरहेको थियो, अहिले सम्भवतः पानी परेको छैन र यो साइड साइडको जुन ढलान छ रेलिङको साइड साइडको यो प्लस्टर छ जुन त्यो प्लस्टर चाहिँ सी ब्लकसम्म डी ब्लकसम्म पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी देख्न सक्नुहुन्छ दुईजना कामदारहरूले त्यहाँनिर प्लस्टर गरिरहनु भएको छ मसला घोलेर माथि नैपट्टि भने यस्तो दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने अब म क्रमशः अगाडिपट्टि बढेर के कस्तो छ दृश्य यहाँहरूलाई देखाउन चाहन्छु दर्शकबिन। त्यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहोला। दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डको कन्स्ट्रक्सन साइटपट्टिको बाहिरीपट्टिको भागको यो दृश्य भने यसरी उता अगाडिपट्टि चाहिँ यो बालुवालाई चाल्ने कार्य भइरहेको छ र यता अगाडिपट्टि चाहिँ यो प्लस्टरको काम भएर त्यता प्लस्टर भएसँगै त्यता चाहिँ प्लास्टिकले छोपिएको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ 60,000 स्क्वायर फिटको ब्लकमा भने यसरी पिल्लर चाहिँ यो हाइमास्ट पोललाई चाहिँ यसरी लडाएर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। भने अहिले 4 नम्बर हाइमास्ट पिल्लरतर्फको काम भइरहेको र डोजर लगेर त्यहाँ राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने कसरी काम भइरहेको छ म परैबाट जुम गरेर यहाँहरूलाई देखाउने कोसिस गर्नेछु भने यो चाहिँ टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ दर्शकबिन, यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो र यहाँ यसरी काम भइरहेको छ भने यतापट्टि छेउमा चाहिँ यो जुन फर्माहरू उकाएर राखिएको थियो त्यो फर्मालाई चाहिँ लैजाने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। र दर्शकबिन, यसरी घेराबाराको काम यहाँ धमाधम भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। म अहिले लगभग लगभग 1 बजीतिर यहाँ आएको छु भने यसरी यहाँ काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी यो सम्पूर्ण भागमा घेराबारा लाग्नेछ र माथिसम्म नै यहाँको घेराबारा पुग्नेछ दर्शकबिन। र यतापट्टि भने चाहिँ यसरी घेराबाराको लागि बार हालिसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यसरी फलामको डन्डी यहाँ राखिसकेको छ दर्शकबिन र फलामको डन्डीमा यहाँ ढलान भइसकेको यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। दर्शकबिन, यो हाइमास्ट पोल 1 नम्बरदेखिबाट 6 नम्बर पोलसम्म जडान भइसकेको र टपमास्ट पोल पनि यसरी एसेम्बल भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो भित्रपट्टि चाहिँ छिर्यो भने उहाँ उता सानो देखिन्छ र यो निकै नै ठुलो हाइमास्ट पोलको यो ग्याप छ यहाँनिर र यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ 6 नम्बरको यतापट्टिको सबभन्दा तलको यो हाइमास्ट पोलको 55 मिटरको यो पोल हो भने यसै गरी यहाँ क्रमशः देख्न सक्नुहुन्छ जडान भएको यो 1 नम्बरको यो 6 नम्बरको हो भने यो 5 नम्बरको यहाँ पोल देख्न सक्नुहुन्छ भने साथसाथै बिहान चाहिँ 6 र 5 नम्बरको मात्रै जडान भएको थियो भने अहिले 4 नम्बर र 3 नम्बर अनि 2 नम्बर साथसाथै 1 नम्बरको पनि यहाँ जडान भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब छिट्टै नै यो यसको जडान कम्प्लिट भएसँगै यो 1 नम्बर बिमको फ्लड लाइटको बिमको यो पोल हो, हाइमास्ट पोल हो, यो जडान भएसँगै अब छिट्टै नै यहाँनिर चाहिँ क्रेन आउने र यसलाई उठाएर जडान गर्ने कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी तिरपालले छोपिएको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ ताजा दृश्य। यो हाइमास्ट पोलको एउटा चाहिँ कम्प्लिटली अब जडान कार्य एसेम्बल कार्य चाहिँ कम्प्लिट भइसकेको छ भने उठाउनको लागि मात्रै बाँकी बसेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब बाँकी बसेको जडान हुन र एसेम्बल हुन बाँकी बसेको चारवटा नै पाँचवटा चाहिँ अब यसै गरी जडान हुनेछ र अनि त्यसपछि क्रेनले ल्याएर यसलाई उठाउने कार्य हुनेछ। दर्शकबिन, यो हाइमास्ट पोलको ताजा दृश्य यहाँहरूलाई यसरी देखाउने कोसिस गरेँ दर्शकबिन। र यो 1 नम्बर फाउन्डेसन देख्न सक्नुहुन्छ। 1 नम्बर फाउन्डेसनको दृश्य तपाईँहरूलाई लगेर देखाइरहेको छु दर्शकबिन। र यसरी सिमसिम पानी परिरहेको अवस्थामा पनि यहाँहरूलाई भनेर भिडियो चाहिँ बनाउने कोसिस गरिरहेको छु भने आज जेनेरेटर हाउसमा ढलान हुनेछ र यसरी बुम मेसिन ले मसला लिएर आइसकेको छ भने अब छिट्टै नै त्यहाँ ढलानको कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी तिरपालले छोपेर राखेको यो हाइमास्ट पोलको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन, यो जेनेरेटर हाउसमा ढलानको लागि चाहिँ यसरी बुम मेसिन ल्याएर यहाँ मसला त्यो मेसिनमा मसला खन्याउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ यो जेनेरेटर लगेर त्यहाँनिर मसला खनाउने कार्य सुरु भइरहेको छ र यो पानी रहने बित्तिकै त्यहाँनिर ढलान सुरु हुने जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य। यो जेनेरेटर हाउसपट्टिको दृश्य हो भने जेनेरेटर हाउसमा पनि बत्ती बालिएको छ। यो 1 नम्बर फ्लडलाइटको बिमतर्फको हाइमास्ट पोलको एसेम्बलको काम सकिसकेको छ भने यसलाई ठड्याउने काम मात्रै बाँकी बसेको छ र छिट्टै नै क्रेन आउनेछ र क्रेनले यो हाइमास्ट पोललाई ठड्याउने कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी प्यानल बक्सलाई मिलाउने कार्य भइरहेको छ र यसरी प्यानल बक्सको निर्माण कार्य यसरी धमाधम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो ताजा दृश्य छ भने आज जेनेरेटर हाउसमा ढलानको कार्य सुरु हुनेछ र यसरी यहाँ गाडी ल्याएर राखिएको जानकारी गराउन चाहेँ भने यस्तो छ ताजा दृश्य। यो मिक्सर मेसिनद्वारा घोलेर यसरी यो प्यानल बक्सलाई निर्माण गर्ने कार्य भइरहेको छ र यसरी यहाँनिर बालुवाहरू पनि देख्न सक्नुहुन्छ थुपारेर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाह्यो भने त्यसरी त्यहाँनिर अगाडिपट्टि रड बुन्ने कार्य यो बेलुकीखेरको ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी काम भइरहेको छ दर्शकबिन। र लगभग लगभग अब यहाँको प्यानल बक्स बन्न बाँकी भनेको 8वटा हो। अरू सम्पूर्ण प्यानल बक्स बनेर यहाँ सकिसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ र सिमसिम पानी परिरहेको छ र यसरी यो फ्लड लाइट 1 नम्बर बिमको फ्लड लाइटको जडानको एसेम्बलको काम चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको जानकारी यहाँहरूलाई दिन चाहेँ दर्शकबिन। र दर्शकबिन, यो जेनेरेटर हाउसमा ढलानको लागि यसरी बुम ल्याइएको छ र यहाँ मिक्स ग्रेभल अर्थात् मसला चाहिँ घोलेर यहाँ ल्याइएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यो आज उता ढलान भइरहेको जानकारी गराउन चाहेँ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि यो गाडी गइरहेको यहाँहरूलाई देखाउन चाहेँ। र यो जेनेरेटर हाउसमा अब यसरी चाहिँ मसला लगेर त्यो मसलाले ढलान गरिनेछ दर्शकबिन। जहाँ राइजर र रड बुन्ने कार्य भएको थियो र फर्मा ठोक्ने कार्य बिहान भएको थियो, त्यही स्थानमा चाहिँ यो लगेर खसालेर चाहिँ नि ढलान गरिने जानकारी गराउन चाहे दर्शकबिन। र दर्शकबिन, यसरी एसेम्बल हुँदैछ यो हाइमास्ट पोलहरू। यो 5 नम्बर र 6 नम्बर हाइमास्ट पोललाई यसरी जोडिएको छ, खप्टिएको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। यसरी खप्टिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य यो हाइमास्ट पोलको। दर्शकबिन, यो इस्ट जोनतर्फको भागमा चाहिँ नि यस्तो दृश्य देख्न सक्नुहुन्छ भने झमक्क साँझ पर्न लागेको हुनाले बत्ती बाल्न चाहिँ सुरु गरिसकेको जानकारी गराउन चाह्यो भने रेलिङको काम र कुर्सीको काम चाहिँ यहाँ सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने पछाडिपट्टिको भागमा चाहिँ प्लस्टर र रङरोहनको काम चाहिँ बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने प्लस्टर र रङरोहनको काम चाहिँ भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। यो चाहिँ इस्ट जोन अर्थात् भिआइपी प्याराफिटको यस्तो सुन्दर दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने ग्राउन्डपट्टिको दृश्य यस्तो छ दर्शकबिन। ग्राउन्डमा चाहिँ घाँस काटिएको छ भने कतै कतै घाँस काट्न बाँकी रहेको जानकारी गराउन चाहेँ। एनपिएल सिजन 2 को लागि अहिले नैदेखिबाट यो ग्राउन्डलाई सरसफाइ गर्ने साथसाथै यहाँका घाँस काट्ने र पिचलाई रोलरले रोलिङ गर्ने कार्य पनि भइरहेको र यहाँ यसरी रोलर पनि राखिएको जानकारी गराउन चाहेँ भने दर्शक पनि यस्तो छ ताजा दृश्य यो ग्राउन्डको भने यो 60,000 स्क्वायर फिटको ब्लक एफतर्फको दृश्य यस्तो छ भने यहाँनिर चाहिँ लगभग लगभग सम्पूर्ण काम सकिसकेको, कुर्सी जडानदेखिबाट रेलिङको काम र सरसफाइको काम पनि सकिसकेको छ भने ई ब्लकतर्फ पनि त्यस्तै नै हो। ई, बी, ई र डी अनि सी ब्लकको पनि त्यही हो भने बी ब्लकमा चाहिँ कुर्सी जडानको कार्य बाँकी नै रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने बी ब्लकको केही भागमा कुर्सी जडान भएको छ भने केही भागमा कुर्सी जडानको काम बाँकी रहेको छ भने यो ए ब्लकतर्फ चाहिँ कुर्सी जडान भएको छैन र रेलिङको काम चाहिँ सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो ए ब्लक 60,000 स्क्वायर फिटको ए ब्लकको पाइलिङको यो बिम ढलान चाहिँ भइसकेको, अस्ति नै भइसकेको जानकारी गराउन चाहेँ भने ए ब्लकतर्फ चाहिँ अब छिट्टै नै कुर्सीको काम पनि हुनेछ र अहिले पानी परिरहेको छ र सिमसिम पानी पर्दा पनि यहाँहरूलाई भिडियो चाहिँ मैले लिएर आइरहेको छु दैनिकी जस्तो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला दर्शकबिन। अनि कहाँदेखिबाट हेर्दै हुनुहुन्छ हाम्रा क्रिकेट प्रेमी, क्रिकेटलाई माया गर्ने साथीहरू, कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला दर्शकबिन। यो हाइमास्ट पोललाई एसेम्बल गर्ने कार्य यहाँ सुरु भइसकेको जानकारी गराउन चाहेँ भने यो हाइमास्ट पोलको यो तलपट्टिको सबभन्दा ठुलो 6 नम्बरको पिल्लर र 5 नम्बरको यो हाइमास्ट पोललाई यसरी जडान गर्ने कार्य भइसकेको जानकारी गराउन चाह्यो भने आज अब सम्भवतः अर्को पिल्लरलाई पनि यहाँ जडान हुनेछ र यो ताजा न्युज तपाईँहरूलाई मैले दिने कोसिस गरेँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यसरी जडान भइरहेको छ दर्शकबिन। यो चाहिँ सबभन्दा पछाडिपट्टिको भाग जुन देख्न सक्नुहुन्छ, यो पछाडिपट्टिको भागमा चाहिँ यो फ्लडलाइटको बिममा पछाडिपट्टिको भाग लाग्नेछ दर्शकबिन। र पछाडिपट्टिको भाग लागिसकेपछि यसरी यहाँनिर नट बल्टु कसिनेछ र पछाडिपट्टिको भाग लाग्नेछ दर्शकबिन। यो ताजा दृश्य तपाईँलाई देखाउन चाहेँ। निकै नै ठुलो यो सबभन्दा तलपट्टिको भागको यो हाइमास्ट पोलको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु दर्शकबिन। यसरी चाहिँ नि सुन्दर रूपले यहाँ काम भइरहेको छ र यसरी यो एसेम्बल र फिटको काम यहाँ भइरहेको छ भने छिट्टै नै यहाँनिर क्रेन ल्याएर यहाँनिर जडान गरिनेछ दर्शकबिन। यो आज चाहिँ हिजो चाहिँ यो दुईटा मात्रै यसरी जडान भएको छ भने सम्भवतः आज अर्को पनि टप मास्ट पोलहरू, हाई मास्ट पोलहरूलाई जडान गर्ने कार्य हुनेछ र यो 6 नम्बर र 5 नम्बरको जडान भयो भने अब 4 नम्बरको टप मास्ट पोल चाहिँ यहाँ जडान हुने जानकारी यहाँहरूलाई गराउन चाहेँ। यसरी डोजर र क्रेनलाई अन the spot राखिएको छ भने जडानको लागि यहाँनिर अब आज अब अहिले नै सुरु हुनेछ र 7 बजेसँगै यहाँ कामदारहरूको सङ्ख्याहरू, कामदारहरू आइसक्नु भएको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब यो जडानको काम चाहिँ सुरु हुने, एसेम्बलको काम चाहिँ सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य यो हाइमास्ट पोलको दर्शकबिन।
रहेको छ। यसै गरी यो बाँकी पार्टहरू पनि जोडिँदैछ।
यो टियु क्रिकेट ग्राउन्डको इस्ट जोनपट्टिको भागमा अर्को रुख पनि यसरी धराप अवस्थामा रहिरहेको छ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। एकदम खोक्रो टाइपको यो रुख छ र यो पनि कुन दिन लड्न सक्ने र धनजनको क्षति हुन सक्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यतापट्टिको जुन लडेको रुख थियो इस्ट जोनको ठ्याक्कै भिआइपी प्याराफिटतर्फको यो जुन रुख यदि इस्ट जोनपट्टि लडेको भए निकै नै क्षति हुन्थ्यो र कुर्सी सुर्सीहरू पनि भाँचिन सक्ने थियो, तर यो धनजनको क्षति चाहिँ भएन र उतापट्टि पछाडिपट्टि भागमा भाँचियो र यो सम्पूर्ण रुख चाहिँ वन विभागलाई म हटाउनलाई अनुरोध गर्दछु। यो छेउछेउको प्याराफिट भएको स्थानमा चाहिँ यसरी रुख राख्नु हुँदैन भन्ने मेरो बुझाइ छ दर्शकबिन। तपाईँहरूको के बुझाइ छ कृपया कमेन्ट गर्नुहोला। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो घेराबाराको लागि टियु क्रिकेट ग्राउन्डमा यो रोडको छेउमै यसरी यो फलामको डन्डीलाई यसरी उठाइएको छ भने अब यहाँबाट जस्ताको घेराबारा हुनेछ भने यसरी तलपट्टि पनि ढलान भइसकेको आधिकारिक जानकारी गराउन चाहेँ र यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो बाहिरपट्टिको कन्स्ट्रक्सन साइडको बाहिरपट्टिको गेटको दृश्य हो भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। गुड मर्निङ साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न पक्कै पनि नबिर्सिनु होला। र यतापट्टि हाइमास्ट पोललाई यहाँ राखिएको ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने यो भयो फ्लड लाइटको बिम। यो 60,000 स्क्वायर फिटको ब्लक एफतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने ब्लक एफतर्फको दृश्यको सम्पूर्ण भागमा कुर्सी जडान भएसँगै यहाँ रेलिङको कामले पनि पूर्णता पाइसकेको छ भने अब बाँकी बसेको काम भनेको सरसफाइको काम रहेको जानकारी गराउन चाहेँ भने यस्तो दृश्य छ। यो ब्लक एफतर्फको दृश्य भने ब्लक बाहिरपट्टिको दृश्य यसरी घेराबारा गरिएको छ दर्शकवृन्द। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसरी घेराबारा गरेर यहाँभित्र मान्छे नपसोस् भनेर यसरी यहाँ घेराबारा गरिएको छ र यस्तो दृश्य छ। कुर्सीको रङ्गीचङ्गी पहेँलो र सुन्तला कलरको सेतो कलरको कुर्सीको सजावटले निकै नै सुन्दर देखिरहेको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य यस्तो छ दर्शकवृन्द। र यसरी यो एफ ब्लकमा भने कुर्सी जडानको कार्यले कम्प्लिट पूर्णता पाइसकेको छ भने रेलिङको कामले पनि पूर्णता पाइसकेको छ। साथसाथै ई ब्लकमा पनि त्यस्तै छ भने सी ब्लकतर्फ पनि त्यही नै हो। सी, डी, बी, ए सम्पूर्ण भागमा चाहिँ कुर्सी जडान भएको छैन दर्शकवृन्द। कुर्सी जडान हुन बाँकी भनेको ए र बी ब्लकमा हो दर्शकवृन्द। यस्तो छ, बी ब्लकतर्फको अलिकति भागमा मात्रै कुर्सी जडान भएको छ भने ए ब्लकतर्फ चाहिँ पुरै खाली नै देख्न सक्नुहुन्छ तपाईँले। सरसफाइ चाहिँ भइसकेको, ए ब्लकमा सरसफाइ चाहिँ भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। अबको आगामी दिनमा हामी यहीँ बसेर मजाले एनपिएलको सिजन 2 प्याराफिटभित्रै बसेर कुर्सीमा बसेर आनन्दले मजा लिन सक्छौँ भने पहिले हामी चिसो भुइँमा बसेर गेमहरू हेरिरहेका थियौँ भने अहिले त्यो भने हुने छैन दर्शकवृन्द। र प्याराफिटको चाहिँ निर्माण भएको छ भने यो प्याराफिटमा माथिपट्टि ट्रस्ट हाल्ने कार्य चाहिँ भएको छैन। सम्भवतः पानी परेको खण्डमा चाहिँ हामी भिज्न सक्छौँ। यो चाहिँ प्याराफिटको चाहिँ निर्माण, माथिको ट्रस्टको निर्माण चाहिँ सेकेन्ड फेजमा हुने आधिकारिक जानकारी आएको छ भने पहिलो फेजमा चाहिँ जम्मा 10,000 क्षमता अट्ने दर्शक हो भने सेकेन्ड फेजमा चाहिँ 15,000 गरी टोटल 25,000 दर्शक अट्ने क्षमता बनाइनेछ दर्शकवृन्द। यसरी यो छेउछेउमा चाहिँ माटो फिलिङ गर्ने कार्य भइसकेको छ भने यो माटो यसरी जुन पाइलिङपट्टिको भागमा माटो फिलिङ गर्ने कार्य चाहिँ बी ब्लकसम्म पुगिसकेको जानकारी गराउन चाह्यो भने यो छेउछेउमा चाहिँ हिजो तपाईँले देख्न सक्नुहुन्थ्यो, यो जुन छेउछेउमा यो रेलिङको तलपट्टिको भागमा चाहिँ प्लस्टर भइरहेको थियो भने प्लस्टरको काम पनि लगभग लगभग बी ब्लक्स ई ब्लकसम्म पुगेको जानकारी गराउन चाहे दर्शकवृन्द। यस्तो छ ताजा दृश्य भने यो बाहिरपट्टि चाहिँ फर्माहरूलाई राखिएको छ र फर्माको काम लगभग लगभग सकिएको कारणले गर्दाखेरि यसरी फर्मा थुपारेर राखिएको छ भने यतापट्टि कन्स्ट्रक्सन साइडको गेटैपट्टि चाहिँ टप मास्ट पोल र हाई मास्ट पोलहरू यसरी लडिरहेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ भने यो टप मास्ट पोल र हाई मास्ट पोल पनि अब छिट्टै नै जडान हुने आधिकारिक जानकारी आएको छ र यो जानकारी सँगसँगै यहाँहरूलाई जडान भएको दृश्य पनि हामी जोड्नेछौँ दर्शकवृन्द। त्यसको लागि चिन्ता नगर्नुहोला।